सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी कसुरमा सभापति रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा कार्यकर्ता प्रतिरोधका लागि सडकमा उत्रिएका छन्। देशका विभिन्न जिल्लाहरूमा प्रदर्शन भएका छन्। केही ठाउँमा सडकमै टायर बालिएको छ भने सडक अवरुद्ध समेत पारिएको छ। प्रतिरोध सभालाई सम्बोधन गर्दै रासोपाका उपसभापति स्वर्णिम वाग्लेले सङ्गठित अपराधी अहिलेको मन्त्री परिषदमा नै रहेको आरोप लगाएका छन्। उनले भने, प्रधानमन्त्रीले पार्टीको कार्यालय बनाउन स्वार्थ बाजिने गरी व्यवसायीसँग जग्गा लिएका छन्। नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्ने गिरोह सङ्गठित अपराधी त अहिले मन्त्री परिषदमा छन्। उनीहरूबाट ध्यान मोड्न अहिलेको यो काम भइरहेको छ। बेचेन झा पक्राउ गरेको 24 घण्टाभित्र सरकार ढाल्नुको कारण जनताले बुझेको उनको भनाइ छ। उपसभापति वाग्लेले रविलाई एक दिन भए पनि जेलमा राख्न सकिएन भने आफ्नो राजनीति सकिने भयो भन्नेहरूले बदलाको भाव देखाएको जिकिर गरे। अर्का उपसभापति डिपी अर्यालले पार्टी सभापति रवि लामिछानेलाई थुन्न पाए रासोपा सकाइन्थ्यो भन्ने मनसाय काङ्ग्रेस एमाले राखेको बताएका छन्। रासोपा 21 सांसदसहित सदनमा छिरेपछि रोक्ने षड्यन्त्र गरेकै कारणले चितवनमा दुईपटक चुनाव गर्नुपर्ने अवस्था आएको उनले बताए। अर्यालले भने, हामीले जनताका लागि केही गर्ने उद्देश्यका साथ हिँडेका थियौँ। हामीले केही गर्न थालेको अभियानलाई रोक्न रविमाथि अप्रत्याशित ढङ्गले पक्राउ गरिएको छ। संसदीय छानबिन समितिले सहकारीमा कुनै संलग्नता नदेखिए पनि आगामी चुनावमा आफूहरू सकिने डरको कारणले तर्सिएर दुई तिहाई सरकारको दम्ब देखाएको बताए। यद्यपि रासोपालाई न्यायालयप्रति विश्वास रहेको उनको जिकिर छ। यो देशमा सरकार मरिसक्यो, न्यायालय मरेको छैन। न्यायालयले रवि लामिछाने होइन, एउटा अभियानलाई बचाउनेछ, उनले भने। यसैबीच नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि लामिछानेप्रति आफ्नो पूर्ण सहानुभूति रहेको बताएका छन्। पोखरामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले निर्दोष कसैलाई पनि फसाइन नहुने बताए। उनले भने, रविजी वैकल्पिक राजनीति गर्ने भनेर आउनु भएको छ, उहाँको राम्रो होस् भन्ने कामना गर्छु। जुन ढङ्गले उहाँलाई आरोप लगाइएको छ त्यसमा सत्यता नभए पनि यो प्रक्रियाको निरूपणमा म सघाउँछु भनेर आफैले बोलिसक्नु भएको हुनाले उहाँप्रति मेरो पूर्ण सहानुभूतिका साथ यसलाई उहाँले पार गर्नुहुनेछ। नेता भट्टराईले लोकतन्त्रमा विधिको शासन हुने भएकाले ठुलो सानो जो भए पनि दोषी देखिए कारबाही हुनुपर्ने बताए। उनले भने, हाम्रो पार्टीको धारणा चाहिँ के हो भने लोकतन्त्र भनेको विधिको शासन हो, पारदर्शिता हुनुपर्छ, विधिको शासनमा चल्नुपर्छ। ठुलो सानो जो कोही भए पनि कसैलाई पनि अन्याय गर्न मिल्दैन, कोही निर्दोष छ भने फसाइनु हुँदैन। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार ढल्छ कि भनेर सपना नदेख्न विपक्षी दलहरूलाई चेतावनी दिएका छन्। कोइरालाले राजनैतिक स्थिरता, आर्थिक विकास र सुशासन कायम गर्ने लक्ष्यका साथ निर्माण भएको सरकार ढल्ने सम्भावना नरहेको प्रस्ट्याए। आगामी निर्वाचनसम्म काङ्ग्रेस र एमालेको गठबन्धनकै सरकार रहिरहने बताउँदै उनले सरकारले उद्देश्य अनुरूप कार्य भने गर्न नसकेको टिप्पणी गरे। यो सरकार ढल्दैन, चल्छ, तर सरकार सरकार जस्तो भएर चल्नुपर्छ। कोइरालाले थपे, गाडीमा झन्डा हल्लाउँदै हिँड्न र जनताले तिरेको करबाट सेवा सुविधा खान मात्रै सरकार बनेको होइन। मन्त्रीहरूले इमान्दारितापूर्वक काम गर्नुपर्छ, जनतालाई सरकार भएको अनुभूति दिनुपर्छ। कोइरालाले राजनैतिक स्थिरता, आर्थिक विकास र सुशासनका लागि देशका सबैभन्दा ठूला दल काङ्ग्रेस र एमालेको सरकार बनेको उल्लेख गरे। उनले आर्थिक विकास र सुशासनमा सरकारले काम गर्न नसकेको हो कि भन्ने महसुस हुन थालेको भने टिप्पणी गरे। यो सरकार बनेको धेरै भएको छैन, तर यो बीचमा सुशासन र आर्थिक विकासको क्षेत्रमा जुन रूपमा काम गर्नुपर्ने थियो त्यस अनुसार काम भइरहेको छैन। सरकार परिवर्तन भएको अनुभूति जनताले गर्ने हो। मलाई लाग्छ जनताले सरकार परिवर्तनको अनुभूति गरेका छैनन्, कोइरालाले भने। कोइरालाले 2082 को मङ्सिरमा काङ्ग्रेसको महाधिवेशन हुनेमा समेत आशंका व्यक्त गरेका छन्। वडा तहदेखि केन्द्रसम्मको अधिवेशन तोकिएकै मितिभित्र सम्पन्न नगरे काङ्ग्रेस कमजोर हुने उनको कथन थियो। कसैलाई खुसी पार्न र कसैलाई कुर्सीमा टिकाइराख्ने बहानामा काङ्ग्रेसको महाधिवेशन सार्नु हुँदैन, उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीका नेता वंशीधर मिश्रले पार्टीलाई नेकपा एमालेसँग एकीकरण गर्नुपर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीले विद्रोहको औचित्य पुष्टि गर्न नसकेको भन्दै नेता मिश्रले एमालेसँग पार्टीको एकीकरण गर्नुपर्ने बताएका हुन्। उनले तत्कालीन पार्टी एमाले फुट्दा नयाँ पार्टीमा कुनै पनि त्रुटि, कमी कमजोरी र असन्तुष्टिहरू नहोस् भन्ने आफूहरूले अपेक्षा गरेको भए पनि त्यस्तो हुन नसकेको बताए। नेता मिश्रले पार्टीको दशौं महाधिवेशनको म्यान्डेट विपरीत मनोनित केन्द्रीय सदस्यहरूले पदाधिकारी र पोलिट ब्युरो सदस्य चयन गरेको भन्दै त्यसमा आफूहरूको असन्तुष्टि रहेको बताए। उनले पार्टी विधान र महाधिवेशनको म्यान्डेट विपरीत पदाधिकारी र पोलिट ब्युरो चयन हुनु त्रुटिपूर्ण काम भएकाले यो सच्याइनुपर्ने औँल्याए। पार्टीभित्र दुई पक्ष हाबी भएको भन्दै उनले पार्टी सङ्कटमा रहेको उल्लेख गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी पार्टीहरूको एकतालाई चाँडै टुङ्गोमा पुर्याउने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले एउटै स्कुलिङबाट आएर अहिले विभिन्न भङ्गालोमा रहेका माओवादीहरू एकताबद्ध हुँदै समाजवादी क्रान्तिको तयारीमा लाग्नुपर्ने बेला आएको बताए। आफूहरू शान्ति सम्झौतामा आउँदा गणतन्त्रमा जाने सहमति भए पनि त्यसलाई जनताको गणतन्त्र बनाउने वा दलालहरूको गणतन्त्र बनाउने भन्ने विषयमा कुनै बिन्दुमा पुगेर सङ्घर्ष हुन्छ भन्ने विश्लेषण गरिएको उल्लेख गर्दै उनले अब त्यो बिन्दु आएको बताए।
अध्यक्ष प्रचण्डले आम जनतालाई एकताबद्ध गराउँदै समाजवादी क्रान्ति पूरा गर्ने पनि बताएका छन्। उनले पछिल्लो पटक आफूले सरकारको नेतृत्व गर्दा शहीदको नामावली राजपत्रमा प्रकाशन गर्ने, जनयुद्धलाई राष्ट्रिय दिवस घोषणा गर्ने र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने लगायतका ऐतिहासिक काम गरिएको उल्लेख गर्दै शहीद र योद्धाको स्मरणमा विभिन्न प्रतिष्ठानहरू बनाएर अघि बढ्ने बताए। सोही कार्यक्रममा सहभागी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले माओवादी एकताबद्ध भए 2064 सालको जस्तै परिणाम ल्याउन सक्ने दावी गरेका छन्। उनले जनताको जीवन बदल्ने अभिभारा अब माओवादीले मात्रै पूरा गर्न सक्ने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सामु विप्लवले क्रान्तिकारीहरूको एकता आवश्यक रहेको बताए। माओवादीकी उपाध्यक्ष पम्फा भूषालले हजारौं योद्धाको बलिदानबाट प्राप्त संविधान कसैले दायाँ बायाँ गर्न नपाउने बताइन्। अब माओवादी र वामपन्थी एकताबाट समाजवादी आन्दोलन अघि बढाउनु पर्ने उनको भनाइ छ। माओवादीका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले जनयुद्धको जगमा जनतन्त्रको एजेन्डा पूरा भएको उल्लेख गर्दै अब जनजीविकाको सवाललाई गम्भीरतापूर्वक अघि बढाउनु पर्ने बताए। माओवादी आन्दोलनलाई एकताबद्ध गरेर समाजवादी क्रान्तिलाई अगाडि बढाउनु पर्ने उनको भनाइ छ। चाडपर्वका बेला पनि वैदेशिक रोजगारीमा जानेहरूको संख्या निरन्तर बढिरहेको छ। वैदेशिक रोजगार विभागका अनुसार गत असोजमा श्रम स्वीकृति लिएर 53,525 जना विदेशिएका छन्। असोजमा 17,724 जना नेपाली संयुक्त अरब इमिरेट्स, 10,468 जना साउदी, 9,798 जना कतारमा, 3,807 जना कुवेत र 1,314 जना मलेसिया गएका छन्। यसैगरी असोजमा युरोपेली मुलुक रोमानिया, क्रोएसिया, साइप्रस, माल्टा र पोर्चुगल जानेको सङ्ख्यामा पनि वृद्धि भएको छ। गत भदौमा 57,493 जना नेपाली रोजगारीका लागि विदेशिएका थिए। जापानमा सन् 2024मा नेपालीको सङ्ख्या 2,06,000 पुगेको छ। जापानको न्याय मन्त्रालयले सन् 2024को जुनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालीको सङ्ख्या पछिल्लो एक वर्षमा 30,000 बढेको छ। नेपालीको सङ्ख्या पछिल्लो 4 वर्षमा दोब्बर बढेको हो। सन् 2021मा 97,109 जना नेपाली रहेकोमा सन् 2022मा 1,39,393 जना पुगेका थिए। सन् 2023मा 1,76,336 रहेको नेपालीको जनसङ्ख्या 2024मा 2,06,898 पुगेको हो। जापानमा नेपालीहरू भाषा अध्ययन, उच्च शिक्षा अध्ययन र रोजगारीका लागि पनि पुग्ने गरेका छन्। नेपालीहरू उत्पादन, नर्सिङ केयर, कृषि र सेवा क्षेत्रमा कार्यरत छन्। लुम्बिनी प्रदेशमा नेपाली काङ्ग्रेसभित्र मन्त्री छान्ने विषयमा विवाद हुँदा सरकार गठन भएको करिब 3 महिना पुग्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। मन्त्री परिषदले पूर्णता नपाउँदा मुख्यमन्त्री चेतनारायण आचार्यले 4वटा मन्त्रालयको भारी बोकिरहेका छन्। उनले आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सामाजिक विकास मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी आफैसँग राखेका छन्। ती 4 मन्त्रालयमध्ये 2वटामा काङ्ग्रेसबाट र बाँकी 2वटामा साना दलबाट मन्त्री नियुक्त गर्ने तयारी छ। 12 सदस्यीय लुम्बिनी सरकारमा एमाले 5, काङ्ग्रेसले 5 र बाँकी मन्त्रालय साना दलले पाउने सहमति भएको थियो। त्यही सहमति अनुसार गत साउन 7मा मुख्यमन्त्रीमा एमालेका चेतनारायण आचार्य नियुक्त भएका थिए। साउन 9मा उनले एमालेबाट 4 र काङ्ग्रेसबाट 4 मन्त्री नियुक्त गरेका थिए। तर नेपाली काङ्ग्रेसको तर्फबाट वन तथा वातावरण मन्त्रीमा नियुक्त बादशाह कुर्मीले राजीनामा दिएपछि सरकारमा अहिले काङ्ग्रेसका 3 जना मन्त्री छन्। बाँकेको निर्वाचन क्षेत्र नम्बर 3 खबाट निर्वाचित कुर्मी बाँकेकी निर्मला कुर्मीको शङ्कास्पद मृत्यु र सम्पत्ति हिनामिना प्रकरणमा मुख्य आरोपी हुन्। चौतर्फी दबाव र विरोधपछि उनले गत भदौ 25मा पदबाट राजीनामा दिएका थिए। लुम्बिनी प्रदेशमा एमाले र नेपाली काङ्ग्रेसका मन्त्रीहरूलाई एकैपटक शपथ ग्रहण गराउने योजना भए पनि अन्तिम समयमा आन्तरिक विवादले गर्दा काङ्ग्रेसको कोटाबाट एक मन्त्री नियुक्त हुन सकेका थिएनन्। शपथ ग्रहणको अन्तिम तयारी भइरहँदा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक जन्मजय तिमल सिन्हालाई मन्त्री बन्नबाट रोकिएको थियो। त्यही बेला नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश सभापति अमर पुनले मन्त्री छनौट गर्दा एकलौटी निर्णय गरेको भन्दै पार्टी नेतृत्वको चर्को विरोध गरे। यता शपथ ग्रहण गर्ने बेला आफूलाई रोकिएपछि रिसाएका जन्मजय तिमिल सिन्हाले पनि प्रमुख सचेतक पदबाट राजीनामा दिए। यस्तै महिलाको प्रतिनिधित्व नभएको भन्दै सचेतक निमा गिरीले पनि राजीनामा दिएकी छिन्। प्रमुख सचेतक पदमा हालै रूपन्देहीकी जमुना ढकाललाई नियुक्त गरिएको छ। शेरबहादुर देउबा पक्ष र शेखर कोइराला पक्षको रूपमा चिनिएका सांसदहरू मन्त्री बन्न आफ्नो गुट समात्दै अगाडि बढेका छन्। अहिले मन्त्री बनेका धनेन्द्र कार्की र सरोज थापा देउबा पक्षका हुन् भने प्रचण्ड विक्रम नेउपाने कोइराला पक्षका हुन्। काङ्ग्रेसभित्र मन्त्री बन्न धेरै आकांक्षी हुनुका साथै दुई गुट हुँदा मन्त्री छान्न सकस भइरहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सहकारीका बचतकर्ताहरूको रकम ठगीमा मुछिएका नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र एमाले सांसद समेत रहेका प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई पनि पक्राउ गर्न माग गरेका छन्। पुनले त्यस्तै आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तर गुरुङ र पोखरेललाई नछुने गर्न नमिल्ने बताए। धनराज र ऋषिकेश सत्तारूढ दलका नेता भएकै कारण उन्मुक्ति दिन खोजिएको भए जनताले त्यसको प्रतिवाद गर्ने चेतावनी समेत दिए।
राज्यका निकायले गर्ने न्याय सम्पादन र अनुसन्धान सत्तापक्ष प्रतिपक्ष वा पहुँच भएको र नभएको आधारमा नभई निष्पक्ष हुनुपर्ने उनको भनाइ थियो। रवि लामिछानेलाई जस्तै आरोप काङ्ग्रेसका उपसभापति धनराज गुरुङजी र प्रधानमन्त्रीको दलका सांसद र लेखा समितिका सभापति ऋषिकेश पोखरेलजीलाई पनि छ। पुनले भने, यसमा दोहोरो नहोस्, रवि लामिछानेमाथि जे गरिएको छ धनराजलाई पनि त्यही होस्। प्रधानमन्त्रीको पार्टीका सांसद पोखरेलजीमाथि 18 करोड हिनामिनाको आरोप लागेको छ। उहाँहरू सत्तापक्षमा भएकाले छानबिन गर्नु नपर्ने, त्यस्तै आरोप लागेका रवि लामिछाने प्रतिपक्षी दलको सभापति भएकाले पक्राउ गरेर थुन्नुपर्छ भन्ने हो भने त्यसको प्रतिरोध हुन्छ। पुनले सहकारी ठगीमा मुछिएका अरूलाई पनि पक्राउ गरी अनुसन्धान गर्न माग गरे। उनले रासोपा सभापति लामिछानेलाई पनि अनुसन्धानमा सहयोग गर्न आग्रह गरे। नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। आज आइतबार साँझ 5 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा सचिवालय बैठक बोलाइएको प्रचार तथा प्रसार विभागले जानकारी गराएको छ। बैठकका एजेन्डाबारे जानकारी गराइएको छैन। बैठकमा रासोपा सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछानेको पक्राउबारे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा ब्रिफिङ गर्न सक्ने सम्भावना छ। रवि पक्राउ परेपछि एमाले सचिवालय बैठक पहिलोपटक बस्न लागेको हो। शुक्रबार रविलाई काठमाडौँबाट प्रहरीले पक्राउ गरेर कास्की लगेको छ। यसअघि गत असोज 24 गते पार्टी कार्यालय च्यासलमै सचिवालय बैठक बसेको थियो। सो बैठकले पार्टीको नयाँ केन्द्रीय कार्यालय भवन निर्माण गर्ने निर्णय गरेको थियो। लगत्तै व्यवसायी मिनबहादुर गुरुङले दान दिएको जग्गामा भोलिपल्ट एमाले पार्टी कार्यालयको शिलान्यास गरेको थियो। त्यसयता एमाले उक्त कदमको चर्को आलोचना हुँदै आएको छ। सवारी चालक अनुमतिको लागि ट्रायल पास गरेपछि अब लाइसेन्स कार्ड आवश्यक नपर्ने भएको छ। अब ट्रायल पास भएपछि नागरिक एप मार्फत सम्बन्धित व्यक्तिहरूको मोबाइलमा लाइसेन्स उपलब्ध हुने प्रधानमन्त्री केपी शर्मा ओलीले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले फेसबुकमा लेखेका छन्, सवारी चालक अनुमतिको लागि ट्रायल पास गरेपछि लाइसेन्स कार्ड आवश्यक नपर्ने व्यवस्था गरिएको छ। नागरिक एप मार्फत सम्बन्धित व्यक्तिको मोबाइलमा लाइसेन्स उपलब्ध हुनेछ। साथै सवारी नियम उल्लङ्घनमा प्रहरीले चिट काट्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्न सकिने व्यवस्था गरिएको प्रधानमन्त्री ओलीको भनाइ छ। नयाँ व्यवस्थाले सवारी लाइसेन्स छपाई नहुँदा परेको समस्या अन्त्य भएको र ट्राफिक नियम उल्लङ्घन गर्दा जरिवाना तिर्ने बेलामा हुने झन्झट पनि हटेको उनले बताएका छन्। यो व्यवस्था आइतबारदेखि बागमती प्रदेश यातायात व्यवस्था कार्यालयबाट परीक्षणको रूपमा लागू गरिएको छ।